म त गङ्गटा भनेर डरले भिसुक्क भइसकेको थिएँ। पानीले लगेर खाल्टो भिजाएर। नमस्ते सबैजनालाई, स्वागत छ ज्ञान थुलुङ युट्युब च्यानलमा। यसरी आज चाहिँ म अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो सबैले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्न चाहन्छु। स्किप नगरेर सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु पनि नभुल्नुहोला, सुरुमै भन्नेछु। भन्दै आज फेरि भिडियोमा चाहिँ अब आज चाहिँ हाम्रो त्यही खानपिनको भिडियो हुन्छ। म आज चाहिँ कर्कुलो गाभोको दाल बनाउने छु। हेर्दै गर्नु के के हुन्छ। अनि सुरुमा चाहिँ म माथि यो पानी पाइपको मुख टाल्यो कि भनेर मुहानमा जानेछु, त्यो पानी बनाउनु। त्यसकै भिडियो हुन्, त्यो पनि हुन् भिडियो देखाउने छु, हेर्दै गर्नु है त सबैजनाले। ल म चाहिँ मुहानमा आइपुगेँ। अब के भएको टाल्यो कि हेर्दै हेर्दै हेर्दा त्यो बाढी आउँछ, टारिन्छ, यस्तै हो गन्याउ कहिले गङ्गटा पसेको हुन्छ। अच्छा छैन टाल्यो, त्यो हात तान्यो मऱ्यो नि। इस यस्तो पसेको छ, इस। हेर्नु त यस्तो पसेर टालेको पाइपको मुखमा के गर्नु, अस्ति गङ्गटा पसेको थियो, के निकाल्ने होला त, हातै तानेर भाँचेको रहेछ। अन्त सानो हात पुरै पारिदिन्छ क्या पाइपलाई। हेट यस्तो अल्छे छ। ल इस पुग्यो है अब चाहिँ पुग्यो। ल इस यहीँ रहेछ पाइपको मुख यहाँ तानेछ। अच्छा अच्छा बल्ल पानी परेछ फेरि, यति पानी पऱ्यो भनेर अलिकति ध्यान बस्यो। एहे गङ्गटो आएछ फेरि। ल के हो मरेछ, म त के गर्ने होला, यो गङ्गटो कि ढुङ्गा हो, कस्तो डर लागेको छ नि त। ढुङ्गा रहेछ माछा, इस पुरा ढुङ्गा छिरेछ। म त गङ्गटो भनेर डरले भिसुक्क भइसकेको थिएँ। तानिरहेको छ ल, हे तानिरहेको छ। तलतिर जाँदैछ है। यस्तो भर्खर पानी परेको छ। यहाँनिर छ पाइप चाहिँ त्यो ढुङ्गाको छेउमा तानिरहेको छ हेर्नु है त, कसरी घिन पानी तानेर देख्नुभयो। ल तानिरहेको छ, कस्तो पलै पर्ने कुरो। ल यहाँनिर भुमाले घिनेर गइरहेछ। यस्तो मजाले तानेर यहाँनिर भुमाले घिनेको छ है साथीहरू।
पाइप झन् पचाउने। छोरी तान्छ हौ। ल गएँ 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 गएँ। यसको यहाँदेखि माथि बाटो जोडेको त्यहाँ झन्डा पनि गाडेको छ, देखाउनुहोस् है त। भ्वाङ परेको पहिरो बाढीले लगेर खाल्टो। म चाहिँ यताबाट जान्छु, यताबाट जानेछु। यताबाट जानु पऱ्यो। बाटो अप्ठ्यारो छ, म तपाईँलाई बाटो देखाउँदैछु। यहाँदेखि यसपालि माथि बाटो पनि ल त्यतातिरको भ्यू पनि हेर्नु ल, राम्रो नदेखेको पनि देखाउने छु। सरै जङ्गल चाहिँ जान्छु है। अब चिप्लो छ, पानी पनि टाढो रहेछ, खोलिदिइहाल्यो। अब चाहिँ म घर गएर मात्रै भेटौँ है साथीहरू। अब चाहिँ घर आइसकेँ, पानी परेर पनि आएर पनि कुर्सीमा अघि भिडियो सुरु गरेकै ठाउँमा टक्क बसिरहेको छु साथीहरू। म एकछिन बस्ने मात्रै कर्कुला काटेर ल्याउँछु अनि तरकारी बनाउँछु, हेर्दै गर्नुहोला। म तरकारी खोज्नु कर्कुला काट्नु गएको चाहिँ भिडियो बनाउँदिनँ होइन, खिच्दिनँ, भिडियो बनाएर खिच्दिनँ होला। अनि यहाँ घरमा ल्याइसकेपछि चाहिँ हुनेछ, हेरिदिनु होला भन्दै अलिकखेरमा भेटौँ है त। यस्तो सिँगै लिएर आएको छु, अब केलाउने अनि पखाल्ने अनि बनाउने साथीहरू कस्तो हुँदो रहेछ हेरौँ। यो मासु भिजाएर पकाउनु पऱ्यो, भिजाइसकेको छु। यो कस्तो हुन्छ हेरौँ है त छिपेको। अब हाम्रो त गाउँतिर सुँगुरलाई मात्रै खुवाउँथ्यो, अब आज चाहिँ मान्छेले खाएर हेर्नुपर्छ कस्तो हुँदो रहेछ। म पखाल्छु अब हेर्दै म केलाउँछु अनि पकाउने बेला मात्रै अब भिडियो हुनेछ है साथीहरू। यो चाहिँ पात पनि पकाएको यो कस्तो हुँदो रहेछ। पहिला खान्थ्यो हाम्रो गाउँमा पनि सिकाएको त थाहा छैन हामीलाई चाहिँ। ल मैले चाहिँ यहाँ काटेको छु, यहाँ पात पनि छ। यति चाहिँ दुईजनालाई बढी होला कि त्यसलाई मैले फालिदिनु लाग्यो, नहाल्ने अब त्यति बढी हुन्छ होला। यत्रो छ, यहाँ छ मास पनि छ। यति मिसाएर पकाउँछु, कस्तो हुँदो रहेछ खाएर हेरौँ। यो खाएको थिएन, हाम्रो त पूर्वमा सुँगुरलाई मात्रै दिन्थ्यो। अब यहाँ खानु पऱ्यो, मान्छेहरूले काठमाडौँतिर पनि खाँदो रहेछ। म काठमाडौँ बसेर खाएन, मलाई चाहिँ त्यति मिठो मिठो लाग्छ जस्तो लागेन। आज चाहिँ अब खाएर हेर्छु साथीहरू कस्तो हुन्छ, अनि म भन्नेछु है तपाईँहरूलाई। ल हेर्दै गर्ने, म पकाउँछु अब। यति चाहिँ बढी हुने भयो साथीहरू, फाल्दै डाँठ पनि फालेँ, अलिकति पात पनि फालेँ। खै मेरो नाति त्यति चिलाइरहेको थियो।
झाडी दिदी, झाडी झरेको थियो, यत्रो बडो झाडी। टाउको चिलायो भनेर झारेको, रातो भएछ टाउको पनि।
ल म चाहिँ मासु हाल्दैछु। मासु पनि खोतला जस्तो लाग्छ। सानो गरेर हावा।
अहिले पकाएको भरेलाई नि हुन्छ हुन त तरकारी त।
अब यो पात चाहिँ धेरै नहाल्नु पर्ला। खै मैले त खाएको छैन अहिलेसम्म। मिठो हुन्छ कि हुँदैन हौ।
हुन त त्यो उसले हल्दानी बुढीले भन्थ्यो, डाबा डाबा मासु साग पकायो भने कति मिठो हुन्छ।
त्यो हल्दानीले हाम्रो त माथि त अब सुँगुरलाई चाहिँ दिएको हो। अब त्यो पछि खन्ने बेलामा मसिनो त्यो टुप्पोको गुवा चाहिँ खान्छ क्या हाम्रो चाहिँ। पात त थोरै मात्र हाल्छु, यो कलर आउँछ भनेर। अदुवा पनि हाल्दैन रहेछ।
बिहान झाडु फलाइदियो।
के भयो अरे?
झाडु फलाइदिनु हो।
खै मैले त उखालेको छैन, छोएको छैन। यति नै हुन्छ अनि हालौँ के।
जस्तो भयो त्यतिकै उखाल्नु हुँदो रहेछ।
गर्ने त अब। ल, यतिमा म चाहिँ बिर्को लाउने छु अब। भएन। बिर्को अचार बनाउने छु। बिर्को लगाइदिन्छु। भाइ, सिधा लागिसक्यो। अब चाहिँ दुई सिटी हुन्छ, पाक्छ होला दुई सिटीमा। पाक्छ होला चाहिँ दुई सिटीमा अब। त्यतिखेर खायो गाइस।
डन्डी चाहिँ नफालेको?
बढी भयो।
डन्डी चाहिँ
डन्डी हालेको नि, डन्डी भरि भएर फाल्दैछ।
यो खुर्सानी कस्तो अप्ठ्यारो हुने कि। ल यो चाहिँ अदुवा लसुनको पेस्ट हालिदिएछु। यो चाहिँ हरियो खुर्सानी।
चट्ट सुक्नु बसेर खाने हो,
नुन नलागेको अलिकति
सुक्नु बसेर खाने हो।
गुले जस्तो लागेको छ, ऊ रहेछ यो मास रहेछ।
आज बोटी भएको र के भएको जान्छ। सबै ससुरालीको जस्तै बसेर बस्नुपर्छ। खुर्सानी, जिरा खुर्सानी ल्याएन है।
ल डल्ले खुर्सानी पनि छ, जिरा खुर्सानी पनि सब छ। ल
जिरा चाहिँ खानुपर्छ, त्यो सबै कालो आउँछ होला।
ल अब हामी चाहिँ खान्छौँ
कर्कुलाको गाभा आज
कर्कुलाको दाल गाभा।
दाल बनाएको दाल
पहिला सुँगुरले खान्थ्यो, आज हामी पनि खानु पऱ्यो।
मिठो हुन्छ नि,
कस्तो भएछ। म चाहिँ डल्ले खुर्सानीले खान्छु, यी हरियो चाहिँ खान्छु त। अनि निगुवाको अचार, यो तिते कक्राको तारेको कस्तो हुन्छ आज चाहिँ हेर्नुपर्छ है। यो सुँगुरले खाने चिज मिठै हुँदो रहेछ।
मिठो हुँदैन त,
मिठो भएर बस सुँगुरले भ्ल्याट भ्ल्याट गरेर खाँदैछ।
पहिलेदेखि मिठो हुन्छ भन्ने
मान्छेले काठमाडौँतिर किनेर खान्थ्यो, आफूलाई सुँगुरलाई भए दिन्थ्यो मासु, त्यही भएर मलाई त वास्ता लागेन।
बनाउने तरिका हुन्छ नि,
तर यो मासुको दाल माउ लागेको थियो, त्यही भएर घुन लागेको थियो, त्यही भएर अलिकति गुलियो भएको
त्यही भएर गुलियो भयो।
मिठो भएको,
त्यो अस्तिको जस्तै मास थियो क्या,
मिठो भएको छ।
यसमा खोक्रो भएको थियो किन हाल्यो भरे हिजोको रातो दाल हाल्यो भने रातो दाल कुजी भएर है, कुजी भएर होला
मेपा भन्नु पऱ्यो। टक्क अमिलो भएको छ, मिठो भएको छ। आजको तरकारी तितो अमिलो गुलियो तिनटै मिसियो।
गुलियो।
गुलियो छैन है हुन त।
अमिलो चाहिँ मिसाउनु पर्छ क्या है। निगुवाको मिसाउनु पर्छ अनि यसलाई मिलाउँछ, मिसाउँछ।
यसो तातो भइसक्यो। कस्तो पानी परेको छ्या। अस्ति पर्ने बेला चाहिँ पर्दैन, अहिले चाहिँ
मिठो हुन्छ दाल यतिखेर
मिठो भएको छ।
खोक्रा दाल
अब अर्कोचोटि म अर्कैचोटि फेरि यो पनि अलिक छिपेको भए तातो भएर खानै नसकिने।
बसेर सेलायो।
यो माथि मुसाले पोहोर लगाएको छ है।
चिप्लेर लड्छ।
बल चिप्ला कुन दिन चिप्लेर धानभित्र आउँछ।
अनि मान्छे चाहिँ चोरेको चिप्लेर लड्छ।
ढेँडोसँग नि खान्छ भातसँग।
भातमा त धेरै हालेको। ल्याएको।
हो सर, त्यत्रो पऱ्यो।
हावा आएन कि के
धरि छ नि त। पानी पऱ्यो, हावा चलेन। धेरै पनि खानु पर्दैन, पेट पुग्छ।
किन हालेको ठिक हुन्छ। लास्टमा हाल्नु किना चाहिँ उनीहरूको
ढेँडोसँग नि खान्छ।
अमिलो हालेको ठिक हुन्छ।
परेछ। यहाँदेखि पानी परेको एक्लै भयो। केही काम गर्न पाएन, घाँस सास काट्न गयो, रुख काट्यो, खाना बनायो, खायो। आज पानी परे परे भयो साथीहरू, खाना खाएपछि छैन, खत्तम भयो। अब केही काम गर्न नपाउने। अब आज चाहिँ मैले खाना बनाएर खाइसक्यो हामी दुईजना बुढाबुढी। भाँडासाँडा नि मोलिसक्यो। आजको भिडियो यति नै हो मेरो। पानी परे परे भयो, केही काम गर्न पाइएन, घाँस काट्न धरी पाइएन पो, टोइलेट जानसम्म गाह्रो हुने भयो पानी परेर। आज त अब अस्ति चाहिँ रोपाइँ बेलाले चाहिँ पानी परेको कति हुन्थ्यो, बल्ल बल्ल रोपेको नि बल्ल सुकेर पहेँलो पहेँलो भयो। अब चाहिँ बल्ल रोप्न थाल्यो। आँखै नगरेर परे परे केही काम गर्नु नपाउने भयो। भने आजलाई चाहिँ म भिडियो बन्द गर्न जाँदैछु। बिहान पनि भनेको थिएँ, भिडियो हेरेर कस्तो लाग्छ हाम्रो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला है त फेरि साथीहरू।